Welcome to back in my new vlog. र हजुरहरूलाई स्वागत छ आजको यो हाम्रो भ्लगमा। र आजको भ्लगमा हाम्रो के हुने हो अथवा के हुन्छ भन्ने कुरा म पहिला नै भन्न चाहन्छु। के हो त्यो भन्दाखेरि विजडम टिथ रहेछ र त्यो विजडम टिथको दुखाइले मलाई अहिले यहाँ घरदेखि निस्किनु परेछ। र त्यो विजडम टिथ हुने भनेको 17 देखि 25 वर्षसम्म हो र आज के हुन्छ त्यही भएर उता गएर बल्ल थाहा हुने हो। सो अहिले चाहिँ म यहाँ पुगिसकेको छु हाम्रो दुबी चौक। साथै हाम्रो दाजुको क्लिनिक कहाँ रहेछ र एक्ज्याक्टली लोकेसन भन्नुपर्दा चौक पुगेपछि कोही चौक जानुहुन्छ भने तपाईँ त्यहाँदेखि हेर्नु, डेन्टिस्ट क्लिनिक भन्ने अगाडि नै देखिन्छ गाइज। हाम्रो चौकदेखि भनौँ न चौक पुगेपछि देखिन्छ कि त्यहाँ अगाडि नै रहेछ नि त, सुरुैमा रहेछ। राम्रो खालको वान अफ the best हो क्या त्यहाँको दुबी भनौँ न सुनसरीमा पर्ने हो। र तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ, यतै हो र राम्रो छ विथ गुड सर्भिसेस। र अहिले म क्लिनिकको बाल्कनीमा आएको छु। किन आएको भन्दाखेरि त्यही हो, त्यहाँ मान्छेहरू अब क्लाइन्ट हुन्छ नि त, क्लाइन्टहरू भएको कारणले अहिले म यता छु। अब तिनीहरू पनि गर्नु पर्यो, तिनीहरूको उपचार उता हुँदैछ। के त्यहाँ बस्नु, त्यही सोचमा अलिक भिडियो सिडियो बनाऊँ भनेर अहिले म यता बाहिरपट्टि आएको छु। र यसो कसै कसैलाई त सुई भन्ने कुरा लिएर नै डराउने गर्छन्, तर मलाई हान्ने हो आज पाँच ठाउँ, पाँच ठाउँ भनेपछि पाँच ठाउँ भन्दा नि पाँचचोटि सुई हान्ने हो, त्यो पनि मुखमा। अब कसरी पाँचचोटि भन्दाखेरि सुरुमा हान्दा त मिल्दैन नि त, फेरि हान्नुपर्छ। त्यसपछि यता मिलेन भने उता फेरि सुई हान्ने हो, उता भएन भने यता हान्ने हो, त्यसै गरी हान्नुपर्छ। र महसुस त गरेकै हो म पहिला पनि। र यताको भयो हाम्रो अगाडिपट्टिको भ्यू, भनौँ न राइटपट्टिको भ्यू, यता अलि बबाल देखिन्छ। र मैले अघि उतापट्टि रेकर्ड लिएर भनेको थिएँ कहाँ हो भनेर, पश्चिम जाने बाटो हाम्रो यता हो। र पश्चिम जाने बाटोदेखि ट्याक्कसँग भनौँ न लेफ्ट साइडमा हाम्रो दाजुको क्लिनिक देख्न सक्नुहुन्छ। चौक पुगेपछि त जहाँदेखि गए नि हेरिन्छ, उता गयो भने उतादेखि नि हेरिन्छ, त्यहाँ पश्चिम जाने बाटो लाग्यो भने त्यहाँदेखि नै हेरिन्छ, ट्याक्क चौकमा हुँदा नि देखिन्छ के गाइज। राम्रो छ, बेस्ट भनौँ न। सो जस्ट अहिले चाहिँ म बाहिरपट्टि घाम महसुस गरेर भित्रैतिर आएको हो। र अब एकैछिनमा मेरो नि पालो आउँछ। अहिले चाहिँ हाम्रो डेन्टिस्ट दाजु उता अरू अरू मान्छेहरूको उपचार जारी छ, रनिङमा चलिरहेछ। त्यसपछि मेरो मुखमा सुई हान्ने पालो नि आउँछ। र हजुरहरू हेरिदिनु होला हाम्रो भ्लगमा मलाई कसरी मेरो मुखमा सुई जान्छ र त्यहाँदेखि कटिङ हुन्छ मेरो स्किनभित्रको हाम्रो विजडम टिथ। मैले अघि नै भनेको थिएँ नि त स्टार्टिङ गर्दा, हाम्रो आज पोइन्ट अफ भ्यू के हो भन्दाखेरि त्यही हो। अब विजडम टिथ जो जसलाई आएको छ तिनीहरू मात्र बुझ्ने गर्छ। विजडम टिथको एक्चुअली त्यसको माउन्ट कति रहेछ भन्ने कुरा, दुखाइ कति हो, रातभरि सुत्न दिँदैन। एकचोटि होस् के कसैलाई अनि बल्ल थाहा पाउँछ। What about. यता चाहिँ हाम्रो डेन्टिस्ट दाजु क्लिनिकको अगाडिपट्टिको भ्यू रहेछ र हाम्रो डेन्टिस्ट दाजु अहिले उता अरू अरू मान्छेको उपचार रनिङमा चलिरहेछ। मैले अघि नै भनेको अझै क्लाइन्टहरू आएका छन् भनेर, अब तिनीहरूको नि सक्छ, त्यसपछि my turn is के गाइज। यदि कसैलाई विजडम टिथ भएको छ भने तिनीहरूसँग गएर सोद्धा हुन्छ के खालको दर्द हुन्छ भन्ने कुरा, पेन के। सो फाइनली मेरो नि पालो आएको छ। अब पालो त आयो, डर नि लागिरहेछ मनमा। किन लागिरहेछ भन्दाखेरि सुई हान्ने हो नि त अब एकछिनमा सुई नि, त्यो पनि मुखमा के यार, यताउति हानेको भए त ठिकै हुन्थ्यो, त्यो नि सुई हानिदिने के, मुखमा नै हानिदिने यार। त्यो तपाईँ हेर्न सक्नुहुन्छ डक्टरको हातमा सुई र अहिले ट्याक्कसँग जान्छ मेरो मुखमा सुई। त्यहाँ सुई देख्न सक्नुहुन्छ तपाईँ, मेरो मुखको भित्र गएछ त्यो सुई। र दुखाइ नि यति दुखाइदिने, यहाँ मलाई थाहा छ कि म कतिसम्म कन्ट्रोल गरिरहेको थिएँ उता भन्ने कुरा। अब अलि हल्यो भने त झन् कहाँ हान्ने सुई कहाँ जान्छ जान्छ, त्यही भएर मलाई अघि नै सल्लाह दिनुभयो कि नो मुभमेन्ट भन्ने कुरा मलाई अघि नै भनेको थियो। त्यही भएर मैले जति सके आफूले आफूलाई कन्ट्रोल गरेँ, नदुखायोस् भन्ने कुरा। अब दुख्न त दुखिहाल्छ नि, सुई भन्ने कुरा यत्तिकै हो र सुई हान्ने बित्तिकै एकछिनमा यति ब्लिडिङ भनौँ न, पुरै ब्लिडिङ भइरहेको थियो कि। अब त्यो ब्लिडिङ खालको भिडियो मैले त्यति साह्रो यहाँ लिएको छैन, त्यो लिनु नै हुँदैन, तर पनि अलिअलि लिएको छु। तपाईँ हेर्न सक्नुहुन्छ अगाडिको भिडियोमा सुई नि हान्ने कुरा यहाँ कम्प्लिट भएछ। अब भरे एकछिनमा सुई हान्नुपर्छ। हान्न त्यहाँ धेरै ठाउँ सुई हानेको, मुखमै हानेको, तर मैले हेराएको छैन। अझै सुई त्यहाँ हान्नु गइरहेको छ हाम्रो डक्टर साहबले। त्यहाँ देख्न सक्नुहुन्छ तपाईँ त्यहाँ सुई हानेको भिडियो। त्यो सुई हो, मेरै मुखमा हानेको सुई। एकचोटि तपाईँ सुईको महसुस गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, जानुहोस् होइन गाइज, कसरी मुखमा सुई हानिन्छ भन्ने कुरा। पहिला नि मैले मुखमा सुई हानेको, तर सबभन्दा दुःखद भनौँ न दर्द हुने मुभमेन्ट हुन्छ नि त, एउटा दर्द हुने मुभमेन्ट भनेको यही हो गाइज। र मुभमेन्ट नहुने क्या, दर्द हुने तर मुभमेन्ट नहुने, यतिसम्म हो क्या त्यहाँको बाध्यता हुने चाहिँ। दुखाइ हुन्छ तर नो मुभमेन्ट हुनु पर्यो। बरु भयो भने म अर्को भिडियोमा त्यो विथ ब्लिडिङ हेराउने छु। अब जुन दिन मेरो दाँत उखालिन्छ त्यही दिन पुरै तरिकाले अब जतिसम्म हुन्छ म त्यतिसम्म भिडियो रेकर्ड गर्ने प्रयास गर्छु, ताकि यो भिडियो जिन्दगीभरसम्म याद रहिरहोस्। अब ग्यालरीमा त यतिकै टिक्दै टिक्दैन, युट्युबमा गयो भने त्यहाँ पुरै सेभ हुन्छ नि त। त्यही भएर मलाई मनपर्छ कि एक तरिकाले सोच्यो भने कतै घुम्न गयो अथवा केही इन्सिडेन्ट भइहाल्यो भने युट्युबमा राख्ने सम्भावना त हुँदै हुँदैन। एउटै भिडियो मोबाइलमा राख्यो भने 5 देखि 10 जिबी हुन्छ। अब युट्युबमा गयो भने त त्यहाँ ट्याक्क हुन्छ नि त, आफ्नो तरिकाले त्यहाँ हेर्न नि मिल्छ। चाहे तिमीहरू आफ्नो तरिकाले एउटा हुन्छ क्या, कतिमा हेर्ने भन्ने कुरा नि हुन्छ। त्यही भएर म हरेक भिडियो अब कतै इन्सिडेन्ट भयो भने म भिडियो युट्युबमै पोस्ट गरिदिन्छु, ताकि भरे म कहिले मेरो मोबाइलदेखि डिलिट भयो अथवा के भयो भने म आफ्नो आइडीमा गएर म आफै हेर्न सक्छु नि त। त्यही भएर नि एउटा मलाई बेटर लागेको हो क्या गाइज अरूभन्दा। सो अब के गर्ने, त्यही हो, वेटिङ गर्नुपर्छ। अब कतिखेर सकिन्छ हाम्रो यो प्रक्रिया, अनि त्यसपछि बाहिर जाने। अनि अब बाहिर अहिले त थाहा छैन फ्युचरमा के के हुन्छ भन्ने कुरा। फ्युचर भनेपछि भिडियोको फ्युचर है, फेरि मेरो फ्युचर होइन, मलाई थाहा छ आफ्नो फ्युचर बारेमा। तर अहिले यस्तै हो, अब प्रोसेसिङ हुँदैछ, कटिङ भनौँ न। यता अब विजडम टिथ साइडको अलि यता के भन्छ एक्ज्याक्टली मलाई त्यो बायोलोजीमा के भन्छ त्यो मलाई थाहा भएन, तर पनि दुखिन्छ कि गाइज। जो जसलाई भएको छ नि त्यो तिनीहरू महसुस गर्ने हो। यदि विजडम टिथको इन्फेक्सन कतिसम्म दुखिन्छ भन्ने कुरा। र अब भरे एकछिनमा मलाई इन्जेक्सन हान्नुहुन्छ, त्यो इन्जेक्सन अघि नै हानिसक्नु भएको छ सायद। अहिले चाहिँ ब्लिडिङ आइरहेको छ अलिअलि। यो ब्लिडिङ मलाई नर्मलमा आउँथ्यो क्या पहिला पनि, त्यही डर नै लागिरहेको थियो के खालको ब्लड आइरह भन्ने कुरा। अब मुखदेखि ब्लड आयो भने त जसले नि डराउँछ यार, मुखदेखि ब्लड आयो भनेर। तर बल्ल आज गएर थाहा भयो कि त्यो इन्फेक्सनले गर्दा ब्लड आइरहेको थियो भन्ने कुरा।
छोटे छोटे
छुम्मा बड़की ढला
नहीं बड़की ढला नहीं, बड़की ढला में ओहिमे नजर नशा गेल रहै छै क्या।
तपाईँ अहिले यहाँ अलिअलि ब्लडिङ देख्न सक्नुहुन्छ। र हाम्रो जुन प्रोसेसिङ थियो त्यो प्रोसेस भनौँ न लगभग कम्प्लिट भएछ। अब जे हुने हो भरे फाइनल एक हप्ता जति वेट गर्नुपर्छ मलाई, अनि त्यसपछि नि भएन भने अनि निकाल्ने हो गाइज, दाँत निकाल्ने हो। त्यसपछि दुईवटा दाँत निकाल्नुपर्छ एकैचोटि। अब आज एउटा निस्कायो भने फेरि अर्कोचोटि अर्को निस्काउनु पर्छ, भरे सँगै दुइटै निस्काइदिने अनि बल्ल रिल्याक्स आउँछ। अझै ब्लिडिङ आइरहेछ क्या गाइज, मलाई ब्लिडिङ आएको यसो यो हुने भनेको पहिला नि आउँथ्यो र आज नि अहिले आएछ। अबदेखि नआओस् भन्ने म विशेष गर्छु होइन। अब दुःख त दिन्छ नै दिन्छ, रातभरि सुत्न दिँदैन, दर्द हुन्छ, दुखाइ हुन्छ, सुत्दाखेरि निन्द्रा आउँदैन, रातभरि छटपटाइराख्नु पर्छ, घरि यता घरि उता, के गर्ने गाइज, दुःख हो नि त यार। जो जसलाई आएको हो उसले मात्र महसुस गर्न सकिन्छ, अरूहरूको त बालै छैन नि। तिनीहरू जस भन्छ ए गफ दिइरहेको छ, यत्राको गफ रियल कुरो हो नि। विजडम आउन दिएन यार, विजडमको मलाई लाग्छ कि यो जे आजभोलिहरूमा आउने विजडम अलि बढी नै डेन्जरस हुन्छ क्या हौ। झन् पहिलाको मान्छेहरूलाई आउँदा त भन्छ कि आउँथ्यो यतिकै जान्थ्यो, अरे यस्तो त्यस्तो कहाँ यस्तो, त्यसको स्ट्रक्चर नै हुँदैन। त्यो स्ट्रक्चर यस्तो हुन्छ नि, त्यसको जुन पोजिसनमा त्यो विजडम टिथ बढिरहेको हुन्छ त्यसको लागि ठाउँ नै हुँदैन, अनि त्यो कसरी बढ्छ यार, त्यो पनि सोध्ने कुरा हो। त्यसको कारणले अरू अरू जुन हाम्रो फोर्थ भनौँ न, फोर्थ पोजिसनवाला दाँत हुन्छ त्यो नि बिगारिदिन्छ कि त्यो एउटा विजडम टिथले गर्दा। त्यही भएर त्यसलाई जडादेखि फालिदिने हो, जे हुन्छ बरु हुने दियो अगाडि, नो कम्प्रोमाइज। तर त्यसलाई चाहिँ ठेगाना लाउनै पर्छ एकचोटि। जो जसलाई भएको छ भने, जसलाई जसले जसले भन्छ नि ए म यस्तो त्यस्तो, त्यसलाई चाहिँ निकालिहाल है गाइज। त्यो पनि निकाल्नको लागि यता आउनु हाम्रो दाजुको क्लिनिक। मैले अघि नै लोकेसनमा भनिदिएको छु, यस्तो त्यस्तो भनेर अब एकैछिनमा दाजु हाम्रो त्यहाँ मेडिसिन लेखिदिनु भएको छ। अब तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ मेरो टिथको स्ट्रक्चर, त्यो हड्डीमा, त्यो हड्डीदेखि जोइनिङ छ नि त, त्यो अगाडिको जुन नाइबर भनौँ न त्यो तल भएको त्यही हो विजडम टिथ, र त्यसको नाइबर टिथलाई बिगार्छ क्या त्यसले। त्यो बढ्यो भने त्यो त बढ्दै बढ्दैन, त्यो बढिसकेको छ। जुन बढ्ने भनेको त्यो विजडम टिथले हो। त्यो विजडम टिथ त बढ्छ कि त्यो बढ्यो भने त्यसलाई बिगार्छ र त्यसलाई घातक पुर्याउँछ त्यो सानो टिथले। अहिले जुन तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ एक्सरेमा तल छन्, त्यो तल भएको टिथले बिगार्ने हो क्या त्यसलाई। खासमा भन्नुपर्दा त्यो यत्तिको घातक बनाउँछ के भन्नु अब, त्यो फ्युचरमा आउने हो क्या। त्यही भएर त्यसलाई सकेसम्म छिटै त्यो सोलुसन निकाल्ने हो। जो जसलाई भएको छ भने यो भिडियो सेयर गरिदिनु र जो जसलाई छ तिनीहरूसँग पठाइदिनु यो भिडियो होइन, अनि भरे तिनीहरू यता आइदिनु हाम्रो दाजुको दोकानमा, क्लिनिक भनौँ न, हाम्रो दाजुको क्लिनिकमा आइदिनु। त्यो पनि विथ गुड सर्भिसेस हुन्छ, विथ इकोनोमिकल होइन, त्यति पैसा लाग्दै लाग्दैन यसको लागि। त्यही हो, 2000 देखि 1500 को बिचमा हुन्छ एउटा दाँतको। अरू ठाउँ गयो भने अलिक बढी हुन्छ, तर सोलुसन चाहिँ हुन्छ नै हुन्छ, पर्मानेन्ट सोलुसन हुन्छ। र मलाई यहाँ विश्वास किन लागेको भन्दाखेरि मैले अस्ति नै भनौँ न किरा लागेको थियो एउटा मेरो दाँतमा, मैले त्यहाँ आरसिटी गराएको, मैले रुट क्यानल ट्रिटमेन्ट अस्ति नै गराएको मैले यहाँ, र त्यो अझै नै जुन तरिकाले दाजुले गरिदिनु भएको थियो नि त्यो अझै त्यही तरिकाले स्टेबलमा छ कि न त्यो हलिन्छ न दुखाइ हुन्छ न केही न केही। त्यही भएर मलाई विश्वास हुने भनेको कारण त्यही हो। र हजुरहरू पनि यता आउनु, कसैलाई के दाँतको प्रब्लम छ भने आफ्नै दाजु हो, मजाले गरिदिनुहुन्छ। अब यस्तो अरू कुनै त होइन, भरे मेरो यता एक्सरेको जुन यो चाहिँ मेरो अर्कोपट्टिको एक्सरे हो। अघि मैले जुन हेराएको थिएँ नि भिडियोमा त्यो चाहिँ भर्खर भर्खर आइरहेछ, त्यो नि अब एक वर्ष नै लाग्छ सायद अब त्यो यत्रो हुनको लागि। तर म त्यो मुलालाई, यो बुद्धि बङ्गारालाई, म त्यो बुद्धि बङ्गारालाई यत्रो हुनै दिँदिनँ। जे हालो माने त्यसलाई म यत्रो हुन नै दिँदैन। यत्रो हुनको लागि म कम्ता दुःख खान्छु के थाहा भयो। तर पहिला थाहा भएको भए त्यसलाई निकाल्नुपर्छ भने यो म कहिले अघि नै निकालिदिन्थेँ कि अघि अब म जुनचोटि आएको थिएँ आरसिटी गर्नको लागि म त्यतिखेर नै निकालिदिन्थेँ। किनभने त्यतिखेर मैले दुःख खाएकै हो, बरु अझै एकैछिनको लागि बरु दुःख खान्थेँ, तर मलाई त्यतिखेर केही आइडिया थिएन। अब आइडिया के हो, आइडिया हुनु झन् फ्यामिलीमा भन्ने गर्थ्यो कि ए यतिकै आउँछ त्यो, यतिकै बढ्छ, यतिकै नर्मल हुन्छ भनेको, तर त्यो नर्मल हुन्छ कि त्यो। सो फाइनली हाम्रो जुन थियो डक्टर दाजुले गरिदिनु भयो। अब म यहाँदेखि तल जान्छु। तल भनेपछि म अहिले क्लिनिकदेखि तल जान्छु, अनि त्यसपछि अगाडि अलि खानेकुरा लिन्छु। अब के के हुन्छ अगाडि, मलाई आज के खान मन लाग्यो भन्दाखेरि अब समोसा के के हुन्छ, अब अरे म अगाडि हेराउँछु हजुरहरूलाई के के म लिन्छु भन्ने कुरा। अहिले चाहिँ म क्लिनिकदेखि तल आएको छु। हाम्रो मैले अघि नै माथि त्यो बाल्कनी देखेर आएको अन्त, र मेरो बाइक उता अगाडि रहेछ, तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ भिडियोको मार्फत। सो अहिले चाहिँ म चौकदेखि पूर्वपट्टि आएको छु। यो पूर्वपट्टि कहाँ हो भन्ने कुरा तपाईँ हेर्न सक्नुहुन्छ सायद, के हेर्न थाहा नै छ कति मान्छेहरूलाई। हाम्रो यो सिटी के भन्छ, सिटी स्टेसन भन्ने ठाउँ रहेछ यताको। अब यहाँ किन आएको भन्ने कुरा नि छ। अब हुन त म यहाँ तिन किसिमको कामले यता आएको, त्यसपछि अब जानुपर्छ आफ्नो एरियातिर।
अब जानुभन्दा पहिला म भन्न चाहन्छु कि यहाँ किन आएको भनेर। हुन त म यहाँ तीन थरी खालको कुरा लिन आएको छु। के के हो भन्दाखेरि अङ्गुर अनि छोला के के भन्छ चाट अनि औषधि।
5 दिन का डोज कतना? एकटा दवा छै कि आर आठटा दवा बाँकी छै कि?
ना क्या चार
এটা उना छ कुना छौ किन सुखाए वाला ने।
अब बिलमा लेखेको अनुसार हामीलाई यहाँ औषधि लिनुपर्ने हुन्छ। अब औषधि पनि कति कति ठुलो यार। औषधि त खाएकै हो, जति बेला दुख्थ्यो त्यति बेला नि खान्थेँ, आज नि लिनुपर्छ औषधि। अब औषधि किनिसकेपछि अब होटेल ढुक्नुपर्छ अनि त्यहाँ खानेकुरा लिएर घरतर्फ लाग्नुपर्छ। र औषधि पनि कति खाने यार, मलाई त औषधि मन नै पर्दैन खानको लागि, के गर्ने अब तितो तितो हुन्छ कस्तो कस्तो। कुन अब पहिला नि खान्थेँ बच्चामा हुँदा झोल खालको। लुक एट here guys, यो के हो भन्दाखेरि मलाई नि थाहा छैन, तर मैले यो हेर्ने भनेको आज हो फर्स्ट टाइम मेरो यो लाइफमा। के हो खासमा भन्नुपर्दा एउटै साडीमा दुईजना बस्दिने क्या, अब लाउने भनौँ न, लाउने दुईजना एउटै साडी लाउने। सो अहिले चाहिँ म होटलतिर आएँ। अब के के लाने कुरा हुन्छ हाम्रो यहाँ, त्यही हो गाइज। अब लग्ने भनेको मैले अघि नै भनेको थिएँ चाट लग्ने भनेर, तर यहाँ आइसकेपछि मलाई चौमिन मन पर्यो। यहाँको चौमिन हेर्दा कति आनन्द खालको आउने, त्यही भएर अब चौमिन नि लग्ने प्लस चाट नि लग्ने भरे घर गएर खानुपर्छ। तर प्लान चाहिँ चौमिन लिने थिएन गाइज, तर यहाँ आइसकेपछि चौमिन मलाई मनपर्छ नि त अलिअलि, तर कम्पेयर टु चाट मलाई चाट मनपर्छ, तर चौमिन नै लग्छु आज। अब यो खाने भनेको घरतिरै खाने हो, मलाई होटलमा बसेर खान मन लाग्दैन गाइज। सो मेरो चौमिन र चाट प्याकिङ भएछ। अब यसलाई बाइकमा राखिदिने अनि अङ्गुरतिर जाने। फाइनली हाम्रो अङ्गुर पनि भेटेछ। अब नजिकै भएको कारणले हामी यता आइदिउँ। अब यसलाई लिने र डाइरेक्ट हामी घर जानेछौँ। घर त नजाने, अलि उता बस्नुपर्छ हाम्रो ग्रामथानमा अलि ठाउँ छ हाम्रो। घर जानुभन्दा पहिला अलि बाइकको प्रब्लम छ, अलि त्यहाँ नट लाउनुपर्छ अनि नटको कम्प्लिट भएपछि घर जाने। र अहिले हाम्रो प्याकेजिङ भएछ, हाम्रो अङ्गुरको प्याकेजिङ उहाँले गरिदिनु भएछ। अब उसलाई नि पैसा तैसा के के हुन्छ दिने, अनि त्यसपछि डाइरेक्ट बाइक कुदाउँदै भुटुटुटु जे हुने तरिकाले कुदाउँछु। अब म त्यो कुदाएको नि हेराउँछु, कसरी कतिको स्पिडमा म बाइक कुदाउँछु भन्ने कुरा भरे हजुरहरूलाई म हेराउँछु भिडियोको मार्फत, हेरिदिनु होला। मेरो जे जे कुरा थियो लिने कुरा लिएर एभ्रिथिङ is packed के गाइज, प्याक्ड भएछ। अब यहाँदेखि जानुपर्छ। सो अहिले चाहिँ म बाइक कुदाउँदा कुदाउँदा आधी बाटो आइसकेको छु। मैले त्यहाँ सुरुमा चाहिँ रेकर्ड लिन सफल भइनँ। अब त्यहाँ भिडभाड त्यत्तिकै थियो, ट्राफिक यत्तिकै भएकाले मैले त्यहाँ रेकर्ड लिएकै छैन। अब हुन त यहाँदेखि घर जाने नै हो, तर पनि यसो रेकर्ड लिइदिउँ न घर जाने कुरामा। अब अहिले हामी यहाँ पुगिसकेका छौँ हाम्रो मोरङतिर जाने बाटो। ल फाइनली गाइज, अहिले चाहिँ म आफ्नो घरतिरको एरिया आएको छु। घर त अझै अगाडि छ, एकैछिनमा पुग्नेछु। तर घर पुग्नुभन्दा पहिला अलि मलाई यहाँ काम छ र काम साथै मैले अगाडिको पसलमा पानीपुरी हेरेको थिएँ, त्यही भएर अलि पानीपुरी लिने त्यहाँ। त्यसपछि मेरो गाडीको एउटा नट लाउनु छ, त्यसपछि नट लगाइदिने गाडीको अनि ट्याट्याक कुदाउँदै जाने। सो अहिले चाहिँ म यहाँ पानीपुरीको पसल आएको छु। अब यहाँदेखि पानीपुरी के के हुन्छ, चटपटी लिउँ क्या हो, चटपटी त नलिने हो, अब चटपटी यतिकै मलाई मन पर्दैन। अब मन पर्ने भनेको मलाई झोराटतिरको मात्र हो। अब उता जहिले जाने त्यसले खाने हो। र अहिले पानीपुरी जति हुन्छ त्यतिको प्याकिङ गर्ने, घर लगिदिने हो। अब अघि नै मैले प्याकिङ गरेको थिएँ नि त, त्यही तरिकाले यहाँ नि प्याकिङ गर्ने हो अनि साथै सबसँगै घर लगेर ट्याक्कसँग खाने हो। So you can watch as similar as previous moment के गाइज। मैले अघि प्याकिङ गरेको थिएँ नि त यसरी नै, सो त्यही भएर यहाँ पनि रेकर्ड लिइदिउँ भनेर मैले रेकर्ड लिएको छु। अब अलि गाडीको नट लाउनु पर्छ। नट कहाँ लाउने भन्ने कुरा तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ, म यहाँ भिडियोको मार्फत हेराइदिँदैछु। र त्यो नट कसरी छुटेको भन्दाखेरि अस्ति पुरै भनौँ न साइलेन्सर फुकाल्दा अब नट यताको नट कता गयो उताको नट कता लगाइदियो, त्यही भएर नट मिसिङ भएको थियो। त्यति मैले नोटिस गरेको थिएन, तर यसो ग्राभेल रोडमा बाइक कुदाउँदा झ्याझ्यार झ्याझ्यार आएको कारणले मैले यहाँ अब नट लाउनु पर्यो। अब एकैछिनमा दाजु हाम्रो यहाँ नट लगाइदिनु हुन्छ। त्यहाँ दाजु हेर्न सक्नुहुन्छ हाम्रो बाइकको नट लगाउँदै। एक्ज्याक्ट नट त भेटेको थिएन, तर 10को नट यहाँ लगाइदिनु भएको छ हाम्रो दाजुले। मैले यो तेतरियामै बनाएको, हाम्रो तेतरिया आफ्नै हो नि त, ग्रामथानको मेन तेतरिया 5 भन्ने गर्छ यताको एरियालाई, र हाम्रो एरिया पनि यतै पर्छ, नाइबर हो। अब यहाँदेखि हाम्रो भ्लग इन्डिङै गर्ने हो गाइज। अब भ्लग इन्डिङ गर्नुभन्दा पहिला म भन्न चाहन्छु कि यो भिडियो सकेसम्म पुरै भाइरल गराइदिनु, प्लस सेयर गरिदिनु गाइज, विथ कमेन्ट हुनु पर्यो, विथ वान कमेन्ट के गाइज। ल बाई बाई।